रवि लामिछानेको डलर खाने गोदी युट्युबरहरूले त्यस्ता गरे होला।
तपाईँ यही युट्युबमा बोलिरहनु भएको छ, युट्युबमा बुङ्गा भन्न मिल्छ तपाईँले?
बुङ्गाहरूलाई मैले भन्छु, तपाईँलाई भनेको छ र हो, छोडिदिनुहोस्, छोडिदिनुहोस्।
तपाईँ युट्युबको माध्यमबाटै तपाईँ चर्चामा आउनुभयो। तपाईँलाई कुन चाहिँ टेलिभिजनले लियो? एउटै टेलिभिजन भन्नुहोस्। के दुरुपयोग गरिएको देखिएन होला नि त?
कसरी भने तपाईँ
के तपाईँ अनुसन्धान अधिकृत हो?
भनेपछि तपाईँ रवि लामिछाने खास मान्छे हो? तपाईँ आज पत्रकारको चाहिँ रूपमा मसँग इन्टरभ्यू लिन आउँदै हुनुहुन्छ कि रवि लामिछाने खास
हामीले कानुन मजाले पढेर त तपाईँलाई प्रश्न गरिरहेका छौँ।
के पढ्नु? के तपाईँले के पढेकै रहन्छ? पढ्नु भएको छ?
किन पढेछ?
के पढ्नु भएको छ तपाईँले?
तपाईँ कति पढ्नु भएको छ?
के पढ्नु?
तपाईँ एसएलसी फेल भन्ने हल्ला छ सामाजिक सञ्जाल, इन्डियाबाट परिचालित छन् भनिरहेका छन्, इन्डियाबाट लाखौँ पैसा कुम्ल्याउनु आएको नि त तपाईँलाई आरोप छ।
कसले भन्नु? अमेरिका कसले लगाएको आरोप? त्यसलाई यहाँ लिएर आउनुहोस् त, बाँधेर तिनलाई खुट्टा भाँचिदिन्छु म। ल ल्याउनुहोस्, त्यो को मान्छे छ, त्यसकै हात खुट्टा युवराज सफलले भाँच्छ। ल दम छ कसैको?
हात खुट्टा भाँच्नुहुन्छ तपाईँ।
ल्याउनु। एउटा बाघ सडकमा हिँड्दाखेरि भुसिया कुकुरहरूले भोग्छन्, तर त्यसलाई स्वागत गरेको भने बोल्नु।
तपाईँ चाहिँ भुसिया कुकुर होइन त्यसो भने?
म मान्छे हो नि, कसरी म मान्छे बाघ हो म।
ल भन्नुहोस् ठ्याक्कै, रवि लामिछानेज्यूलाई मार्नुहुन्छ अब त्यसो भने तपाईँ?
युवराज सफल रवि लामिछानेलाई बचाउने मान्छे हो। अनागरिकलाई नागरिक बनाइदियो। पासपोर्ट प्रकरणमा अब म मामा घर जानुपर्छ, ससुराली घर जाने होइन। कानुन पढ्नुहोस् तपाईँ।
तपाईँ कतै गएर केही दुरुपयोग गर्नुभयो त पासवर्डको? त्यसो भने प्रमाण देखाउनुहोस् न।
ए उहाँले तपाईँलाई थाहै रहन्छ, उहाँले फेसबुकमा हाल्नु भएको छ, अस्ट्रेलिया जानुभएको छ, जापान जानुभएको छ, अबुधाबी जानुभएको छ।
तपाईँले अहिलेसम्म देशको लागि टेवा पुग्ने काम के गर्यो खुलाइदिनुहोस् त।
तपाईँले के गर्नुभयो त?
मैले त पत्रकारिताको माध्यमबाट धेरै दुखी दिन दुखीहरूलाई सहयोग गरेँ।
के पत्रकार? खै कतै
त्यो सर प्रहरीले नगरे तपाईँले गर्ने त्यसो हो भने अब नियत देखिएन भनेपछि त मान्न पऱ्यो त।
प्रहरीले अनुसन्धान प्रहरीले गर्ने भनेपछि खै त रवि लामिछाने पक्राउ गर्नु पर्दैन दुनियाँमा?
टेकोमा चाहिँ उजुरी हाल्न जानुभयो होइन, उजुरी हालिसकेपछि चाहिँ अहिले हामीले यो समाचारहरूमा सुन्न सकिन्छ जस्तो कि क्लिन चिट पाएर नि त अब रवि लामिछानेज्यूले के अब तपाईँ झुन्डेर मर्नुहुन्छ अब त्यसो?
त्यो त 12 भाइले, त्यो त 12 भाइले ठुल्दाईलाई झुट बोलेर चाहिँ त्यो चाहिँ गरेका हुन्। त्यो हावा कुरा हो, कसैले क्लुवाको प्रकरण हो तपाईँको थुनेको रहेछ, लगेको रहेछ।
अरूको कुरा नगर्नुहोस्।
होइन मेरो कुरा सुन्नु न, धैर्य त राख्नुहोस् न। त्यसपछि ए भाइ तँलाई अब जेल हाल्छु भनेछ। अनि सर मैले बाउ बिहा त गरे हो, सुहागरात मनाएकै छैन भनेछ।
हामीसँग कुराकानीका लागि सामाजिक सञ्जालका अहिले पछिल्लो समयका भाइरल युवराज सफल सर हुनुहुन्छ, स्वागत छ
भाइरल भन्ने कस्तो भन्नुभयो तपाईँले?
तपाईँलाई। त अब सामाजिक सञ्जालमा पुरै चर्चै चर्चा छ
त्यो भाइरल भन्ने शब्द चाहिँ प्रयोग नगरिदिनुहोस् है।
तपाईँ भाइरल होइन त्यसो हो नि?
होइन, म भाइरल भन्न रुचाउँदिनँ।
तपाईँलाई त अब भाइरल हुनका लागि भनेर आरोप लगाइरहेका छन् दर्शकहरूले।
होइन भाइ, होइन भाइरल भनेर त यहाँ तपाईँको चाहिँ यहाँ उत्पात मच्छ भने हुने नहुने जस्तो पनि नैतिक अनैतिक काम गर्ने व्यक्तिहरू भाइरल हुन्छन्। युवराज सफल एउटा चाहिँ न्यायको लागि, कानुनको लागि, समानताको लागि लड्ने व्यक्ति हो। यो भाइरल भन्ने शब्द उपरान्त नगर्नु।
तर दर्शक श्रोताहरूले त युवराज सफल त भाइरल हुनका लागि सामाजिक सञ्जालमा आयो बिना काममा भनिरहेका।
कसले भनेको छैन अहिलेसम्म? कसले भनेको सुन्नुभएको तपाईँले? हावा गफ गर्ने त्यो छोडिदिनुहोस्।
तपाईँ त्यहाँ कमेन्ट देख्नुहुन्न, तपाईँ हेर्नुहुन्न?
त्यो होइन, त्यो मैले हेरेको छु, त्यस्तो भनेको छैन।
त्यसो भने होइन, छैन।
होइन, त्यो छैन। नभएको कुरालाई आरोप लाउन मिल्दैन नि त।
अनि के छ तपाईँको अहिले व्यस्तता, केमा व्यस्त हुनुहुन्छ तपाईँ?
यही तपाईँको चाहिँ आफ्नो काम धन्दामा
कामधन्दा फेरि उजुरी बाजुरी गर्नुभयो भन्ने चर्चा छ।
गर्नु पऱ्यो, गर्ने किन नगर्ने त?
तपाईँ काम गर्न छोडी छोडी अनि उजुरी बाजुरी मात्र अरूको पछि लागेर खेदो खनेर मात्र हुन्छ युवराज सर?
त्यो उजुरी चाहिँ काम होइन, उजुरी चाहिँ काम होइन। तपाईँलाई चाहिँ उफ्री उफ्री क्वेसन गर्ने मात्रै, तपाईँलाई चाहिँ अरू काम छैन।
अनि तपाईँ काम नगरिकन उजुरी मात्र गरेर हुन्छ त? तपाईँ के कहाँबाट खानुहुन्छ?
अनि के गर्ने?
तपाईँ मुखबाट खानुहुन्छ तपाईँ?
मुखबाट खान्छन्, कहाँबाट खान्छ? यस्तो क्वेसन पनि गर्ने?
तपाईँ अनि तपाईँको कामै छैन, तपाईँको काम धन्दै छैन भने तपाईँ के मागेर हिँड्नुहुन्छ त्यसो भने?
तपाईँ मागेर हिँड्नुहुन्छ, युट्युबबाट डलर झार्नुहुन्छ, यो पनि क्वेसन हो। त्यसले गर्दाखेरि
अनि तपाईँको के छ त इन्कम, आय स्रोत बताइदिनुहोस् न आज। तपाईँ
के आय स्रोत चाहिन्छ?
आय स्रोत नभइकन तपाईँ कसरी हिँडिरहनु भएको छ? तपाईँ परिचालित भनिरहेका छन्।
कसले भनेको छ? परिचालितहरूले सर्पले सर्पको खुट्टा देख्छ भने एउटा उखान छ नेपालीमा। हो त्यही उखान चाहिँ परिचालितहरूले अब आफू पनि चाहिँ जस्तै गरी खायो होला भन्दछन्, त्यो गलत कुरा
3 करोड नेपालीमा किन युवराज सफललाई मात्र टाउको दुख्यो भनिरहेका छन् नि दर्शकहरूले।
होइन। सबैलाई टाउको दुखेको छ तर भन्न सकेको छैन नि त। टाउको दुःख मलाई भन्ने पनि आँट चाहिन्छ नि त।
तपाईँले आँट देखायो भनेपछि
आँट हो, हिम्मत हो, र सारालाई थाहा त तपाईँले सोध्ने कुरा हो यो।
त्यो जब एउटा उजुरी गर्दैमा हिम्मत भन्न सुहाउँछ? यहाँ भन्दिनँ आज क्यामेराको अगाडि।
ए तपाईँ गरेर देखाउनु न त, जाबो जाबो हुन्छ उजुरी, जाबो भन्ने संविधान ल तपाईँ गर्नु न त, ल गर्न सक्नुहुन्छ?
त्यो उजुरी दर्ता गर्न के ठुलो कुरा छ सर भन्नुहोस्?
आँट छ?
तर राम्रो गर्ने केही देशलाई केही टेवा पुर्याउने व्यक्तिहरूलाई चाहिँ के नराम्रो गर्न पाइन्छ नि त?
ए दुईवटा नागरिकता दुईवटा पासपोर्ट बोकेर हिँड्न पाइन्छ? बिना लाइसेन्स गाडी हाँक्न पाइन्छ? सर्वोच्च अदालतले चाहिँ अनागरिक भनेर त्यतिखेर चाहिँ पदच्युत गरौँ, सर्वोच्चको फैसलाको विरुद्धमा बोल्न पाइन्छ? मनलाग्दी गर्न पाइन्छ? तपाईँले पाउनुहुन्छ?
मन लाग्दै गऱ्यो भनेपछि रवि लामिछानेज्यूले
सर्वोच्चले भन्नु त अनि तपाईँसँग नेपाली नागरिकता लिएको व्यक्तिले चाहिँ उम्मेदवार बन्न पाउँछ सांसदको, पार्टी सभापति सर्वोच्चले भने यसका खिलाफमा बोल्न मिल्छ? तपाईँ मिडियाले साँझै जतिखेर पनि यो विषयमा आवाज उठाउन मिल्छ? सर्वोच्चको पूर्णपाठको विरुद्धमा जान मिल्छ?
कारवाही हुँदैन तपाईँहरूलाई?
3 करोड नेपालीले भगवान भनिरहेको अवस्थामा तपाईँ चाहिँ खेदो भन्न पाइन्छ? तपाईँले
3 करोड जनसङ्ख्या छैन एक त, तर चाहिँ तपाईँको त्यो भित्र त म पनि पर्छु नि त। अनि 3 करोड भयो झुटो बोल्ने, मन लाग्दै बोल्ने, तपाईँहरूले एकपक्षीय रूपमा बोल्दैन हुन्छ अथवा रविका भक्तहरूले एकपक्षीय भन्दैन हुन्छ? अप्रमाणित कुरा गर्ने
तपाईँलाई त गालीको वर्षा आउँछ, तपाईँ डिप्रेसनमा पुग्नुहुन्न त्यो गाली देखेर? तपाईँ अझै पनि पछि हट्नु भएको छैन।
होइन। उहाँहरूको व्यक्तिहरू समर्थकहरू चाहिँ डिप्रेसनमा पुगिसक्नु भएको छ, त्यो उहाँको गाली उतातिर फर्कियो। मलाई त एकदम फलिफाप भएको छ।
तपाईँलाई त भेट्यो भने भाटाले हान्छु, प्रहार गर्छु, आक्रमण गर्छु भनेर त्यहाँ भनिरहेका छन्।
होइन, सडकमा बाघ निस्किँदाखेरि भुसिया कुकुरहरू भुक्छन्, त्यो भुसिया कुकुरहरू लुते कुकुरहरू ग्याङ बनाएर भुके भन्दैमा बाघ डराउँदैन। त्यो मलाई फरक पर्छ।
बाघ डराउँदैन। तपाईँ बाघ हो,
त्यो त तपाईँलाई थाहा छ नि, मैले भन्ने कुरा हो र।
तर तपाईँ हेर्दा त फिस्टै हुनुहुन्छ।
तपाईँको आँखा दृष्टिभ्रम छ, एकचोटि चस्मा लगाएर पनि चेक गर्नुहोस् न।
चस्मा लगाएर हेर्नु पऱ्यो फेरि,
तपाईँको चस्माको चाहिँ त्यहाँ पावर गडबड छ जस्तो छ, चस्मा जचाउनुहोस् प्लिज।
भनेपछि चस्मा जचाउनु पर्ने भयो। र के छ अबको प्रक्रिया के हुन्छ? तपाईँले अस्ति पनि अब उजुर बाजुर गर्नुभयो भनेर अब आइरहेका छन् सामाजिक सञ्जालमा, पुरै छरपष्ट छ। खासमा के हो त्यो खुलाइदिनुहोस्।
अस्ति हामीले चाहिँ तपाईँको टेकु परिसरमा चाहिँ गएर रवि लामिछानेको पासपोर्ट प्रकरणमा किन उसलाई चाहिँ पक्राउ नगर्ने, अनुसन्धान किन नगर्ने भनेर धम्की दिएर आएको थिएँ। धम्की पत्र सिधै भन्दाखेरि प्रहरीले एक शब्द नबोलिकन दर्ता गर्यो र त्यसको 2-3 घन्टापछि तपाईँको चाहिँ प्रहरीले प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझायो र त्यहाँनिर सुनिँदैछ कि प्रहरीले क्लिन चिट दियो अरे। त्यो प्रहरी को हो मुद्दा किन पाइने, कसरी पाइने?
के क्लिन चिट दिन नपाइने? उहाँले अब के दुरुपयोग गरिएको देखिएन होला नि त। के तपाईँ अनुसन्धान अधिकृत हो?
तपाईँ भनेपछि तपाईँ रवि लामिछाने खास मान्छे हो? तपाईँ आज पत्रकारको चाहिँ रूपमा मसँग इन्टरभ्यू लिन आउँदै हुनुहुन्छ कि रवि लामिछाने खास मान्छे? त्यही अनुसार उत्तर तपाईँले पाउनुहुन्छ।
होइन, खास मान्छे होइन, हाम्रो लागि बराबर हो।
हो बराबरी हो, बराबरी हो भने तपाईँलाई एउटा कुरा भन्छु म।
युवराज सफल पनि बराबर हो, रवि लामिछानेज्यू पनि बराबर हो।
एकजना मान्छेलाई अस्ति भर्खरै प्रहरीले पक्राउ गरेछ, हेर्नुहोस्, बिहे बहुविवाहको प्रकरण हो तपाईँको थुनेको रहेछ, लगेको रहेछ।
अरूको कुरा नगर्नुहोस्।
होइन, मेरो कुरा सुन्नु न, धैर्य त राख्नुहोस् न। त्यसपछि ए भाइ तँलाई अब जेल हाल्छु भनेछ। अनि सर मैले बाउबिहा त गरे हो, सुहागरात मनाएकै छैन भनेछ। अब सुहागरात मनाएको छैन भनेर उसलाई उन्मुक्ति दिने
यो सुहाग रात र अब भनौँ न यो पासपोर्टमा त फरक रहेछ।
होइन, त्यो पनि फौजदारी केस हो, यो पनि फौजदारी केस हो। अनि उसले भनेछ सर अनि रवि लामिछाने चाहिँ कारवाही हुँदैन त, उसको त पासपोर्ट चाहिँ बनाएको हो, तर उसले प्रयोग गरेको छैन, दुरुपयोग गरेको छैन भने नि। भनेपछि होइन, त्यो त उहाँलाई त छोड्नुपर्छ, उहाँलाई कहाँ कारवाही गर्ने भनेपछि उसले के भन्छ, होइन त्यसो भने त मैले पनि त बहुबिहा त गरेको हो, सुहागरात मनाएकै छैन, मैले बिहा मात्रै गरे हजुर छोड्नु पऱ्यो भनिसकेपछि त्यो अनुसन्धान अधिकृत टेकुको चाहिँ बेहोस भएको अरे। मैले एउटा कहानी बनाएको थिएँ, ठ्याक्कै त्यस्तै थियो, प्रहरीले चाहिँ त्यो खालको भन्यो।
सुहाग र अब यो पासपोर्टमा त फरक विषय रह्यो नि त सर।
मैले भन्न खोजेको जस मैले किनभने है बहुबिहा होइन, बहुबिहा पनि फौजदारी कसुर हो र पासपोर्ट दुरुपयोग पनि फौजदारी हो।
तपाईँले त्यसरी जोड्न मिल्छ एउटा देशको एउटा गम्भीर विषयमा?
मैले भन्न खोजेको यदि रवि लामिछानेले पासपोर्ट दुरुपयोग गरेको भेटिएन भनेर भन्ने हो, त्यो आधारमा छोड्ने हो भने त्यो व्यक्तिले सुहागरात मनाएकै छैन त, बिहा मात्रै गरे हो त नि, त्यसलाई जेल हाल्न मिल्छ? यस्तो गर्न मिल्छ प्रहरीले? अनि प्रहरीले बदनियत देखेन अरे, त रविको पासपोर्टमा देख्यो देखेन मलाई थाहा छैन, तर प्रहरीको बदनियत युवराज सबले देख्छ।
अनि अनुसन्धान कसले गर्ने त सर? प्रहरीले नगरे तपाईँले गर्ने? त्यसो हो भने अब नियत देखिएन भनेपछि त मान्न पर्यो त।
प्रहरीले अनुसन्धान प्रहरीले गर्ने भनेपछि खोइ त रवि लामिछाने पक्राउ गर्नु पर्दैन? दुनियाँमा कसुरदारलाई
के अनुसन्धान के अरे रवि लामिछानेज्यूले के प्रहरीको के कसलाई घटना घटाए केही गरे ल भन्नुहोस् न।
तपाईँ पक्का तपाईँ रवि लामिछानेकै मान्छे हो?
होइन, म बराबर भनिरहेको छु मैले अघिदेखि।
बराबरी हो भने तपाईँ कानुन हातमा लिने को हो तपाईँ?
ल भन्नु न, रवि लामिछानेले अहिलेसम्म के बिगार्यो? कसको चाहिँ घरबार बिगार्यो कि अथवा कसैको अप्ठ्यारोमा पार्यो कि कसैलाई मार्यो कि
यो संविधानलाई बिगारे, संविधानमाथि बलात्कार गर्ने, भ्रष्टाचारको विरोध गरेर आफै भ्रष्ट हुने अन्तर्राष्ट्रिय ठग भनेको रवि लामिछाने हो। ल पुर्याइदिनुहोस्।
कहाँनिर ठगेको छ देखाइदिनुहोस्, एउटा प्रमाण देखाउनुहोस्। यदि तपाईँले प्रमाण देखाउन सक्नुभयो भने के गर्नुहुन्छ तपाईँ?
अमेरिकालाई ल अमेरिकी नागरिक भएर नेपालमा आएर नेपाली नागरिक हो भन्दै दल खोल्ने, तपाईँको चाहिँ आएर कम्पनी खोल्ने, खाता खोल्ने काम गरेनन्? यो प्रमाण भन्दा के हो? सर्वोच्चले भन त, सर्वोच्च अदालतको विरुद्धमा बोल्ने आँट गर्ने तपाईँहरू,
अनि त्यो बेलामा त अब किन निर्वाचन आयोग चाहिँ मौन रहे त?
त्यो त्यस्तो आँट गर्ने त्यो कुरा सोध्नु होइन,
उहाँलाई किन, उहाँको किन पार्टी दर्ता भयो, उहाँ किन सभापति भयो? त्यसो भने
त्यो कुरा तपाईँले गरेर सोध्ने कि नसोध्ने? मलाई देखेर चाहिँ पेलपाल गर्ने तपाईँको काम के हो?
तपाईँले निर्वाचन आयोगमा चाहिँ प्रश्न उठाउने कि रवि लामिछानेज्यूलाई प्रश्न उठाउनु त?
ए होइन, रवि लामिछाने त म हजुर अमेरिकी नागरिक हुँ, अब के गरौँ भने त कानुनले भन्थ्यो होला नि त।
त्यसो हो भने
नेपाली नागरिक हो भन्ने, हँ एकचोटिको नेपाली सधैँको नेपाली, यस्तो नारा लाउने मिल्यो त?
उहाँ नेपाली होइन त्यसो हो भने?
होइन, अहिले त नेपाली नागरिक त्यो बेला त हुनुहुन्थेन नि त, त्यो बेला कुरा गर्दैछु मैले।
तर यदि अब उहाँ नेपाली नै होइन रहेछ नि त, अदालतले पुष्टि गर्थ्यो होला नि त।
अनि होइन, सर्वोच्च अदालतले भन्यो त अनागरिकको नागरिकता लिई भन्यो, दिइ पनि सक्यो।
अन्त नागरिकता अनि यदि उहाँ विदेशी हुनुहुन्थ्यो भने नागरिकता पाउनु हुँदैन थियो नि त, उहाँले सहजै पाउनुभयो नि त।
होइन, हो कसले गर्दा पाएको, कसको रिटले पाएको, कसको चाहिँ आदेशले पाएको?
कसले पायो? तपाईँले त हावामा रिट गर्नुभयो।
तपाईँ रवि लामिछानेको मान्छे हो कि कसको मान्छे हो तपाईँ? उहाँ यदि सर्वोच्च अदालत हामीले मुद्दा हाल्यौँ, त्यसपछि उहाँले नागरिकता पाएको कुरा तपाईँले बिर्सिनुभयो? कानुन नपढ्ने तपाईँ?
नागरिकता त सहजै रूपमा जसले मुद्दै नहाले पनि पाइन्छ।
के हातमा बुम बोक्दै पत्रकार भइन्छ? चौथो अङ्गले कानुन पढ्नु पर्दैन तपाईँले?
हामीले कानुन मजाले पढेर त तपाईँलाई प्रश्न गरिरहेका छौँ।
के पढ्नु, के तपाईँले के पढेकै रहन्छ? पढ्नु भएको छ?
किन पढेछ?
के पढ्नु भएको छ तपाईँले?
तपाईँ कति पढ्नु भएको छ?
के पढ्नु?
तपाईँ एसएलसी फेल भन्ने यहाँ हल्ला छ सामाजिक सञ्जालमा।
कसले भन्नु? त्यो एसएलसी होइन, 8 क्लास फेल भएकाहरूले त्यो हल्ला चलायो होला नि।
तपाईँलाई देशद्रोही भनिरहेका छन्, देश भड्काउने भाडखालमा हाल्ने यही युवराज जस्ताले हो भनिरहेका छन्।
देशद्रोहीहरूले भन्ने भाषा त्यही हो। हो, रवि लामिछाने र तपाईँ जस्ता भक्तहरूले गर्ने हो त्यो। ल होइन भने
केही गर्छु भनेर आउने व्यक्तिलाई गर्न नदिने युवराज सफलजी, तपाईँ खालि खुट्टा मात्र तानिरहने।
ए केही गरे मान्छेले कानुन मान्नु पर्दैन? ए मौका, त्यो मौका हुँदैन, त्यो छोडिदिनुहोस्।
एकचोटिलाई मौका दिनु पर्दैन थियो केही गर्छु भनेर आउनेलाई? युवराज सफल योभन्दा अगाडि के गरेर बसेको थियो त्यसो भए?
तपाईँ के गरेर बस्नु भएको थियो त?
तपाईँ आउनु पर्दैन थियो, देश बनाउँछु म भनेर तपाईँलाई जनताले पत्याउँदैन थियो त।
तपाईँ के गरेर बस्नु भएको? होइन, तपाईँले के गरी बस्नु?
रवि लामिछानेज्यूलाई त जनताहरूले पत्याए।
तपाईँले के गरी भन्नु? तपाईँ जस्तो पत्रकारहरूले गर्दा देश बिग्रियो भन्नुभयो।
कसरी बिग्रियो भनिदिनुहोस्।
12 भाइ भनेर भन्यो नि, 12 भाइको ठुल दाई भनेको रवि लामिछाने हो। कुकुर जसरी क्वेसन सोध्ने भोके जसरी एउटा बुम बोकेर हिँडेमा पत्रकार बनिन्छ? पत्रकारिता पढ्नु भएको छ तपाईँले?
पत्रकारले प्रश्न नसोध्ने त्यसो भने?
कति भयो तपाईँले पत्रकारिता सिकेको?
मैले 10-12 वर्ष गरिसकेको छु, सोध्नुहोस् तपाईँको समकालीन साथीहरूलाई।
तपाईँको होइन, तपाईँको जो क्वेसन गर्ने स्टाइल चिच्याउँदैमा, ठुलो स्वर गर्दैमा कोही पत्रकार बन्दैन।
भनेपछि के हुन्छ अबको प्रक्रिया कसरी अगाडि बढ्छ, अब के गर्नुहुन्छ तपाईँ?
तपाईँ ठाउँमा आउनुपर्छ भन्नु नि।
ल भन्नुहोस् ठ्याक्कै। रवि लामिछानेज्यूलाई मार्नुहुन्छ अब त्यसो भने तपाईँ?
युवराज सफल रवि लामिछानेलाई बचाउने मान्छे हो। अनागरिकलाई नागरिक बनाइदियो। पासपोर्ट प्रकरणमा अब म मामा घर जानुपर्छ, ससुराली घर जाने होइन म अब, मैले भनिसकेको छु। किन
के फौजदारी मुद्दा लाग्छ उहाँलाई त्यसो भने? उहाँले के मार्नु भएको हो?
लागिसक्यो, अनुसन्धान भइसक्यो। ए बाबा, तर मान्छे मारेको होइन, हत्या जस्तै हो।
हत्या गर्नु पर्यो नि त फौजदारी लाग्छ।
पासपोर्ट बोक्नु भनेको हत्या जस्तै हो, बलात्कार जस्तै हो। तपाईँ कानुन पढ्नुहोस् तपाईँ।
उहाँले कोही कतै गएर केही दुरुपयोग गर्नुभयो त पासवर्डको? त्यसो कि प्रमाण देखाउनुहोस् न।
ए उहाँले, तपाईँलाई थाहै रहन्छ, उहाँले फेसबुकमा हाल्नु भएको छ, अस्ट्रेलिया जानुभएको छ, जापान जानुभएको छ, अबुधाबी जानुभएको छ, 3टा देशमा जानुभएको छ, अनि तपाईँ बचाउ गर्ने को हो त?
कसैलाई ठगेको छैन उहाँले, कसैलाई अप्ठ्यारोमा पारेको छैन। उहाँले त एउटा देशको जनताको हक र हितको लागि केही गर्छु भनिराख्नु भएको छ।
ए तपाईँ त्यस्तो त्यो बकमपस्या कुरा नगर्नुहोस्। तपाईँ त्यस्ता कानुन मान्नु पर्दैन।
युवराज सफलले अहिलेसम्म देशको लागि टेवा पुग्ने काम के गर्यो खुलाइदिनुहोस् तपाईँ। ल, मैले त पत्रकारिताको माध्यमबाट धेरै दुखी दिन दुखीहरूलाई सहयोग गरेँ,
तपाईँले के गर्नुभयो त? के पत्रकार? खै कति दुईजनाको नाम भन्नुहोस् त।
सयौँ लाखौँको लागि गरेको छु मैले।
दुईजना भन्नुहोस् न, दुईजना भन्नु न, दुईजना भन्नु न ल, दुईजना तपाईँले ल दुईजनाको नाम भन्नु न त।
अब बाटै पछि हिँड्दै पछि मैले सहयोग गरेको छु, दिन दुखीहरूलाई मैले सहयोग गरेको छु। मैले सहयोग गरेँ भने किन भन्ने, मैले किन देखाउने?
हो होइन होइन, चुप लाग्नुहोस्, होइन चुप लाग्नु होइन, किन भन्नुभयो त?
म देखाउन चाहन्न, म चुप लाएर बस्छु, म भित्रभित्रै सहयोग गर्छु। तपाईँले चाहिँ कसलाई गर्नुभयो ल एउटा भन्नुहोस् त।
हो, मैले नेपाली जनताको लागि, नेपाल देशको लागि र नेपालको संविधानको लागि मुलुकमा यो मुलुकलाई सिक्किम, भुटान र फिजी बनाउनुबाट युवराज सफलले रोक्यो। ल मैले एउटै मात्रै काम गरेँ। ल तपाईँको जस्तो हजारौँ लाखौँ कामको लिस्ट मसँग छैन। ल अरू कुरा जनताले बुझ्ने कुरा हो। भोलिका दिनमा पनि जनताको पक्षमा, देशको पक्षमा युवराज सफलले काम गर्छ।
भनेपछि तपाईँलाई के जनताले पत्याउलान्, देशको लागि गर्छन् भन्दै गर्दाखेरि त पत्याइरहेका छैनन्।
पत्याइसके, पत्याइसके, पत्याइसके।
एक दुईजनाले पत्याएर हुन्छ,
तपाईँ को एक दुईजना? 3 करोड नेपाली जनताले युवराज सफललाई पत्याएको।
दुईजना तपाईँका पछाडिका भरौटेहरूले पत्याएर हुन्छ,
तपाईँहरूको भरौटे होला, रवि लामिछानेको भरौटे होला, युवराज सफलको भरौटे कोही पनि छैन। हावागफ गर्ने, आरोप लाउने,
तपाईँको पछि लाग्नेहरू धेरै छन् भन्छ।
हाम्रो पछि लाग्ने कोही पनि छैन।
छैनन्, तपाईँ परिचालित होइन,
युवराज सफल स्वचालित हो नि। रवि लामिछाने जस्ता मान्छेहरू परिचालित छन्, अरू व्यक्तिहरू परिचालित छन्।
तपाईँ त इन्डियाबाट परिचालित छन् भनिरहेका छन्, इन्डियाबाट लाखौँ पैसा कुम्ल्याउनु आएको नि त तपाईँलाई आरोप छ।
युरोप अमेरिका कसले लगाएको आरोप? त्यसलाई यहाँ लिएर आउनुहोस् त, बाँधेर तिनलाई खुट्टा भाँचिदिन्छु म। ल ल्याउनुहोस् त्यो को मान्छे छ, त्यसको हात खुट्टा युवराज सफलले भाँच्छ। ल दम छ कसैको?
हात खुट्टा भाँच्नुहुन्छ तपाईँ।
ल्याउनुहोस् त्यसलाई, हात खुट्टा भाँचेर खुल्ला भन्छ लडेर।
मिडियामा यसरी धम्की दिँदै गर्दा तपाईँलाई अप्ठ्यारो पार्ला नि युवराज,
होइन, के का अप्ठ्यारो? युवराज सफलले कतैबाट 1 रुपियाँ खाएको प्रमाण ल्याओस्, तिनका हात खुट्टा भाँचिदिन्छु म। ल ल्याउनुहोस्, को छ त्यो, भाँचिदिन्छु म।
हात खुट्टा बाँधिदिनु।
को मान्छेलाई आरोप मिथ्या लाउन पाइन्छ? कोले भन्छ ले प्रमाण ल्याओस् न त।
अनि जस्तो कि अब अहिले तपाईँ जब अब टेकोमा चाहिँ उजुरी हाल्न जानुभयो होइन, उजुरी हालिसकेपछि चाहिँ अहिले हामीले यो समाचारहरूमा सुन्न सकिन्छ जस्तो कि क्लिन चिट पाएर नि त अब रवि लामिछानेज्यूले, कि अब तपाईँ झुन्डेर मर्नुहुन्छ अब त्यसो?
त्यो त 12 भाइले, त्यो त 12 भाइले ठुल्दाईलाई झुट बोलेर चाहिँ त्यो चाहिँ गरेका हुन्।
त्यो हावा कुरा हो, कसैले क्लिन चिट पाएको होइन, निर्णय कहीँ कतै भएको होइन। सरकारी वकिलले भोलि छलफल गर्दैछ। यो चाहिँ बाह्र भाइले रवि लामिछाने भन्ने ठुल दाइलाई चाहिँ सरप्राइज दिएका हुन्, हावातालमा भने हुन्, त्यसमा सत्यता छैन।
कहीँ कतै पनि केही पनि भनौँ न उहाँले चाहिँ अप्ठ्यारो बनाउन दुरुपयोग नगरेको भनेर चाहिँ आइरहेका छन्।
त्यो आएको भनेर हुन्छ। मैले तिनवटा देशमा गएको भनिनँ, तिनवटा देशमा गएर उहाँले चाहिँ त्यो प्रयोग गरिसक्नुभयो। हावा गफ गर्ने कुन चाहिँ प्रहरीको अफिसरले त्यस्तो निर्णय गर्छ, कुन चाहिँ सरकारी वकिलको हाकिमले गर्छ?
यदि निर्णय गरे भने चाहिँ के गर्नुहुन्छ तपाईँले?
तिनलाई बाँच्न पर्छ कि पर्दैन?
यदि त्यस्तो क्लिन चिट दिने निर्णय गर्नुभयो के गर्नुहुन्छ तपाईँ?
होइन भन्दैछु हो, होइन तिनलाई बाँच्न मन छ कि छैन? तिनीहरूलाई बाँच्न पर्छ कि पर्दैन? तिनीलाई जिन्दगीको माया छ कि छैन? तिनले जागिर खान पर्छ कि पर्दैन?
तपाईँ मिडियाबाट पुरा धम्की दिने अनि यसरी प्रहरीलाई त्यसरी धम्की दिन मिल्छ?
होइन, त्यस को प्रहरी? कानुन हातमा लिने प्रहरी हुन्छ? सुन प्रकरणमा तपाईँ यहाँ भएका मान्छेहरू जेल गएको इतिहास थाहा छ कि छैन? निर्मला पन्तको बलात्कारीले उम्क्याउने पुलिसहरूलाई कारवाही भएको थाहा छ कि छैन? सुन तस्करी गर्ने प्रहरीलाई जेल हालेको थाहा छ कि छैन? तिनीहरूलाई जेल जानु पर्दैन? को हो त्यो प्रहरी?
भनेपछि भोलि के सरकारी वकिल कार्यालय जाँदै हुनुहुन्छ?
कानुन मिच्ने जोसुकै होस् त्यसलाई युवराज सफलले कानुनी दायरामा ल्याएर छोड्छ। को प्रहरी? नेपाल प्रहरी भनेको त यो देशको गर्व हो, इज्जत हो, मान हो, सम्मान हो, जसले कानुनको सम्मान गर्छ। तर नेपाल प्रहरीको वर्दी लाएर देश लुट्ने देशद्रोहीहरू, जन्ममिति फरक फरक पार्ने एकजना अशोक सिंह भन्ने त राजीनामा दिएर कुलीलाम ठोकिसके। ती देशद्रोहीहरूले पनि यदि तिनलाई सिद्धिन मन छ भने तिनले चाहिँ तपाईँको क्लिन चिट दिन्छन्, कानुनको सम्मान गर्ने हो भने तिनले चाहिँ क्लिन चिट दिँदैन।
तपाईँ सरकारी वकिल कार्यालय भोलि जाँदै हुनुहुन्छ, त्यसो भने के को लागि जाँदै हुनुहुन्छ तपाईँ?
म जाँदैछु,
फेरि रविलाई जेल हाल्न पर्यो, हुँदैन, त्यो गलत हो भन्नु हो
म जाँदैछु कि सरकारी वकिल कार्यालयले मलाई प्रतिवेदन दिनुपर्छ। अब त्यो प्रतिवेदन लिनको लागि म जाँदैछु र खबरदारी गर्न पनि म जाँदैछु।
भनेपछि अब खबरदारी भोलि के हुन्छ नि?
भोलि 10 बजे तपाईँहरू आम मिडियाहरू चाहिँ कृपया त्यहाँ आइदिनुहोस्। युवराज सफलले अब त्यहाँ बाजा बजाउनेवाला छ, कसैले छोड्नेवाला छैन त्यहाँ। किन भन्नु?
तपाईँ छोड्नुहुन्न, तपाईँ पछि हट्नुहुन्न, डराउनुहुन्न।
किन छोड्ने? किन डराउने म? कोसँग डराउने म? कोसँग म डराउनु पर्ने?
तपाईँलाई धम्की कतिका आउँछन् अहिले पर्सनल?
त्यस छोड्नु, त्यस्ता धम्की सम्की कति आए कति गए सिधै धम्की दिने मान्छे कहाँ दुला पसे थाहा छैन।
युवराज सफल त बाटोमा हिँड्दै गर्दा त कतिजनाको भेट्यो गोदाई भनेर भनिरहेका छन् हो।
होला युट्युबे बुङ्गाहरूले त्यस्ता न्युज बनाए होला, रवि लामिछानेको डलर खाने गोदी युट्युबरहरूले त्यस्ता गरे होला।
तपाईँ यही युट्युबमा बोलिरहनु भएको छ, युट्युबमा बुङ्गा भन्न मिल्छ तपाईँले?
बुङ्गाहरूलाई मैले भन्छु, तपाईँलाई भनेको छ र हो, छोड्नुहोस् छोड्नुहोस्, तपाईँलाई थाहै रहन्छ।
तपाईँ युट्युबको माध्यमबाटै तपाईँ चर्चामा आउनुभयो। तपाईँलाई कुन चाहिँ टेलिभिजनले लियो? एउटै टेलिभिजन भन्नुहोस्।
तपाईँले युवराज सफलको इतिहास पढ्नुहोस् र यो कुरा गर्नुहोस्। युवराज सफल कुनै टिकटक कुनै युट्युबबाट जन्मेको होइन। तपाईँलाई के लाग्छ? कसैको चाहिँ तपाईँको बुढी हराएर पहिला गएर चाहिँ भाइरल भएको जस्तो, कुनै उत्पात मच्चा जस्तो, नाङ्गे हिँडे जस्तो हो युवराज सफल? म एउटा पोलिटिसियन हो।
तपाईँलाई युट्युबको क्यामेराले खिच्दैनन् भनिरहेका छन् नि पछिल्लो समय त। म त आएँ तपाईँलाई फोनै गरेर।
कसले खिच्दैन रे? 15 दिन 20 दिनदेखि चाहिँ पेन्डिङमा राखेर मान्छे बोलाएर मैले चाहिँ दिने गरेको छु। कसले बनायो अब कुरा? तर मैले युट्युबे बुङ्गा भनेर चाहिँ कानुनको विरुद्ध, संविधानका विरुद्धमा जाने गोदीहरूलाई मैले भने हो नि कि सबै युट्युबरलाई मैले गाली गरेको छु र?
टेलिभिजनका बुङ्गाहरू चाहिँ छैन, तपाईँले युट्युब मात्र बुङ्गा भन्नु मिल्छ? तपाईँ डरा हो त्यसो भए मेन स्ट्रिमको मिडियाहरूसँग।
होइन। किन डराउने म? उनीहरूले त्यस्तो गतिविधि गरेर उनीहरूको पनि भण्डाफोर गर्छु म, किन गर्दिनँ म?
तपाईँ त पछि हट्नुहुन्छ अरे त, 12 भाइदेखि त तर्सिनु भएको छ अरे त तपाईँ पछिल्लो समय।
तपाईँ तर्सिनु भएको छ, म तर्सेको छैन। अरू केही भन्नु छ? ल भन्नु।
तपाईँ तर्सिनु भएन।
म किन तर्सिने?
ल अब हामी अन्तिममा छौँ, के भन्नुहुन्छ दर्शकहरूलाई? तपाईँलाई त अब यो अन्तर्वार्ता हेरिसकेपछि गालीको वर्षा आउँछ, तपाईँलाई भेट्ने बित्तिकै गोज्छु भन्छन्, अब के
म भन्छु कि त्यस्ता गाली त्यो मैले भने एउटा बाघ सडकमा हिँड्दाखेरि भुसिया कुकुरहरूले भुक्छन्, तर त्यसलाई स्वागत गरेको भने बोल्नु म मान्छे हो नि, कसरी म मान्छे बाघ हो म?
तपाईँ चाहिँ भुसिया कुकुर होइन त्यसो भए?
के सोच्नु भएको छ तपाईँले? युवराज सफल यो राष्ट्रको लागि बाघ भएर निस्किन्छ, कुनै स्याल फ्याउरो होइन। यति कुरा बुझ्नुहोस्। र युवराज सफल सत्यको पक्षमा छ, न्यायको पक्षमा छ र जबसम्म जिउँदो रहन्छु तबसम्म म चाहिँ अगाडि बढाइराख्छु, पाइलाहरू चालिराख्छु।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।
Thank you so much. नमस्ते।